कसरी परिवर्तन हुन्छ भनेर।
सुन्नुभयो नि उहाँले बोलेको।
आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा हल्लाउने हो, त्यसको हैसियत पनि छैन।
हजुरहरूको पुच्छर।
Hello everyone, welcome my new first video. सुरुमै मैले चाहिँ रियाक्सन भिडियो राख्दैछु है त साथीहरू, हाम्रो जलन दाजुले राख्नुभएको होइन। उहाँले चाहिँ एकदमै कमेडी कमेडी भिडियोहरू बनाउनुहुन्छ कि आज चाहिँ रहेको छ उहाँले बनाउनु भएको छ होइन। उहाँले बनाउनु भएको भिडियोमा चाहिँ मैले रियाक्सन गर्न जाँदैछु कि उहाँले चाहिँ एकदमै कमेडी फन्नी आज बनाउनुहुन्छ कि भिडियो। आज चाहिँ उहाँले आजभन्दा पनि उहाँले चाहिँ 2 हप्ता अगाडि बनाउनु भएको रहेछ। मैले चाहिँ टक्क देखेँ, मैले धेरै जस्तो भिडियोहरू हेर्ने गर्छु उहाँको चाहिँ। अनि उहाँले बनाउनु भएको भिडियोमा चाहिँ मलाई आज रियाक्सन गर्न मन लाग्यो, त्यही पनि नयाँ च्यानल अनि यहाँ फर्स्ट भिडियो मेरो उहाँबाटै हुनेछ रियाक्सन भिडियो होइन, उहाँकै च्यानलको रियाक्सन भिडियोबाट हुनेछ होइन। आज चाहिँ रहेको छ होइन बालेन र जस्तै राजनीतिकै बारेमा अनि कमेडी गराइदिनु भएको छ होइन उहाँले चाहिँ। अब हेरौँ है त, उहाँको मैले पुरै भिडियोहरू त हेरेको छैन त्यो अस्तिको, अनि कस्तो हुन्छ के हुन्छ प्रतिक्रिया दिनु होला है त हजुरले चाहिँ। ल हेरौँ है त।
कस्तो राम्रो लाग्यो क्या मलाई।
राम्रो लाग्यो।
राम्रो लागिहाल्छ नि, मलाई नेता बन्नु छैन भनेको मान्छेले गृहमन्त्री पड्काएपछि
पानी बाँडेको 6 महिनामा चाहिँ गृहमन्त्री,
पानी बाँडेर पो गृहमन्त्री भनिँदो रहेछ। बिचरा ऋषि धमला अँगालो मार्दै हुनुहुन्थ्यो दुनियाँलाई। अनि महेश दाइले बालेन शाहलाई के भन्दै हुनुहुन्थ्यो?
बालेनले प्रधानमन्त्री बन्छु भन्ने कुरा चाहिँ हास्य कलाकारले चाहिँ हास्य सिरियलमा भनेको अभिव्यक्ति जस्तो मात्रै हो।
हेर्नु त दाइ, अहिले आएर हजुर पो हास्य कलाकार जस्तो हुनुभयो त।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ के,
त्यो संस्थाको नाम
छ होइन। एमाले र काङ्ग्रेसको कार्यकर्ताहरूले चाहिँ बालेन अनि सुदनलाई चाहिँ ट्यापे ट्यापे त्यस्तोले केही गर्दैन, त्यो केही बन्दैन भनिरहेको छ होइन, तर बनेर देखाइसकेको छ है। अब हेरौँ है त।
नाम हो नेपाल। नेपालको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, त्यही भन्दैछन् सबले। बालेन शाह ऱ्यापर भएकै कारणले ट्यापे ट्यापे भन्छन्।
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
ट्यापे रापे महाशाला
यस्तै र्यापे ट्यापे।
अब सुदन गुरुङलाई पनि ट्यापे भन्न थालिसक्यो। कसरी हो? नाकबाट सास लिनु त कसैको बानी हुन्छ।
मेरो बानी नै यस्तो छ क्या।
नाक बजाउनेको पनि अर्थ हुन्छ।
के अर्थ हुन्छ भन्नुहोस् त?
यस्तो तान्नेले मात्रै नाक बजाउँछ। कुरो बोल्नु
के कुरा गरेको तपाईँले?
अब कुन दिन यसले किन सास फेऱ्यो भन्दा पनि बेर छैन। उहाँले नाक मात्र होइन बिट पनि बजाउनुहुन्छ, डिजे हो नि त। अनि त्यो बिटमा बालेन शाहले ऱ्याप हान्नुहुन्छ। अब
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुटिरहेछन्, खाने बेला एक गर्ने बेला फुटिरहेछन्, काङ्ग्रेस एमाले माओवादी।
हवलदार हुन योग्य नपुगेको एउटा भाइ।
हवलदार हुन योग्यता नपुगेको भनेर हेप्न खोज्नु भएको होला होइन? सेयरमा लगानी कति रहेछ थाहा पाउनु भयो होला नि?
अचम्म लाग्दैन हजुरहरूलाई?
पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन्।
सुदन गुरुङको राजनीतिक परिपक्वतामा तपाईँहरूलाई प्रश्न आउला।
त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त।
तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ।
यसको बारेमा एउटा गीत गाइदिनुस् त।
नेपाली हामी रहुला कहाँ नेपालै नरहे।
स्वर पनि मेरो गेडा जस्तो।
सब फटाहरू हुने।
के कुरा गर्नुहुन्छ? सुदन गुरुङ भनेको जेन्जीहरूको लिडर हो।
38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
अनि 51 वर्षको सूर्य थापा चाहिँ जेन्जी हो त?
51 वर्षको भरभराउँदो युवा हो, जेन्जी।
हजुर 51 वर्षको जेन्जी हो भने 38 वर्षको सुदन गुरुङ पनि जेन्जी हो त।
त्यस्तो हुतियार कायर पनि जेन्जी हुन्छ।
कायर सुदन गुरुङले बोलेको काम गरेको देख्नु भएन?
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
भयो नि उहाँले बोलेको।
आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा हल्लाउने हो, त्यसको हैसियत पनि छैन।
हजुरहरूको पुच्छर पनि छ, आफूले आफूलाई कुकुर भन्न खोज्या त होइन नि।
गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
सिद्धियो त्यो, सिद्धियो। ताली बजाउनु सबैजना।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
केपी ओलीलाई छुने मात्र होइन, समातिसक्यो यार पुलिसले। खै त आगो बलेको।
एमाले आगजनीको बदला आगजनी गर्दैन।
कस्तो कुरा गर्नुहुन्छ यार हजुरले त अझ सुदन गुरुङ अचार बन्छ भने होइन?
सुदन गुरुङ चाहिँ अचार बन्छ।
खै त अनि अचार बनाएको कि एमालेसँग दम छैन यार?
सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भने।
अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको हो, रमाइलो।
किन आउँदैन? हेर्नुहोस् न।
काम नपाएर हल्ला गर्न रमाइलो गर्न आएको रे। यस्तो सत्य पनि बोल्नु हुँदैन क्या मिडियामा, पार्टीको बेइज्जत हुन्छ।
यस्तै छ, बालेन एकदमै राम्रो गरिरहेको छ।
एमालेको झन्डा बोकेर कसको सपोर्टमा बोल्ने हो कसको विरोधमा बोल्ने हो पनि थाहा छैन यार। बरु यो बहिनीबाट सिक यार तिमी।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
बहिनी तिमी चुप लाग एकछिन। एमालेमा त अनि गुन्डाहरू मात्रै छन् भन्थे त, केटाकेटी मात्रै देख्छु मैले, डनहरू आउनु पर्यो क्या केटाहरू।
पागल साला गृहमन्त्री साला हेर भिडियो।
हो यस्तो जङ्गी केटाहरू आउनु।
जलन दाजुले चाहिँ एकदमै सही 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 कमेडी भिडियोहरू बनाउनुहुन्छ कि जुन भइरहेको छ होइन, त्यो भिडियोलाई चाहिँ ठ्याक्कै के एकदमै कमेडी तरिकाले गराउनुहुन्छ होइन। मलाई चाहिँ एकदमै मजा आउँछ। अनि जो पनि भाइरल भइदिइहाल्ने कि हामीले यस्तो गर्दा पनि भाइरल, उसो गर्दा पनि भाइरल होइन। हाम्रो नेपालमा बोले पनि भाइरल, नबोले पनि भाइरल होइन। अहिले चाहिँ हाम्रो जस नेताहरूको बारेमा के अरे भइरहेको जुन भइरहेको थियो त्यो कुरालाई चाहिँ उहाँले चाहिँ कमेडी तरिकाले उतार्नु भएको छ होइन। सही हो, एकदमै राम्रो हो। उहाँले बनाउनु भएपछि जस्तो भिडियो पनि कमेडी लाग्ने र हाँसो लाग्ने हुन्छ होइन। हजुरहरूले चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने जलन दाजको भिडियोलाई गएर हेर्नुहोला होइन। जलन दाजु म के छ नाम है, मैले राम्रोसँग नै हेरेको छैन। हजुरहरूले चाहिँ पुरा भिडियोहरू हेर्न चाहनुहुन्छ भने जलन ज्याममा गएर हेर्नु होला है त साथीहरू। र मेरो च्यानल, मेरो फर्स्ट च्यानल होइन, एक सब्सक्राइब पनि छैन, मैले सुरु गरेको छु। यो च्यानललाई पनि एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथसाथमा कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिनु होला है त साथीहरू। Bye bye.